ओहो, माथितिर त धुम्म धुम्म पनि छ। पानी त आयो भने ठिकै छ, तर असिनाहरू चाहिँ नआओस् है। यो खेतीबारी भर्खर भर्खर पलाउँदैछ, सबै फेरि असिनाले त ढुट्टो बनाउँछ नि हौ। त्यहाँदेखि त अब हामी ढुट्टो बनायो भने त के गरी खानु, समस्या हुन्छ हामीलाई त। असिना चाहिँ नआइदियोस् भनेर अब सोच्दैछु म। अनि अब हामी खेती किसान गर्ने मान्छे त यो असिनाले बिगाऱ्यो भने त हाम्रो सब वर्ष दिनको हाम्रो सबै बालीनाली खत्तम हुन्छ। त्यसै कारण असिना चाहिँ नआइदियोस् है। अनि किराफारा पनि नलागिदियोस्। यो मकैहरूतिर किरा लागेर पहिला ढुट्टो भएको थियो, यसपालि चाहिँ नलागोस्।
सोचिहाल्यो भने अप्ठ्यारो अप्ठ्यारो लाग्छ भनेर सोचिहाल्नु। यो चाहिँ फङ्गस हो कि यो ढुँडी नै हो।
के तपाईंहरूलाई पनि सुर्ता लागिरहेको छ?
केन्द्र सरकारले अनि राज्य सरकारले कृषकहरूको निम्ति एकदमै महत्त्वपूर्ण एउटा योजना छोडेको छ, त्यो हो प्रधानमन्त्री फसल बीमा योजना। यसमा चाहिँ तपाईँको कृषकहरूले खेती गरेको हुन्छ, कतिवटा मौसमको कारणले गर्दा है, असिनाहरू पानी बेसी परेर, असिना परेर अन्त हाम्रो कृषकहरूको खेती नष्ट भयो भने उहाँहरूलाई सहयोगको निम्ति, क्षतिपूर्तिको निम्ति उहाँहरूलाई सहयोग राशि दिने एउटा प्रावधान छ। यसरी कृषकहरूको खेती बिग्रिँदा किराहरूले, जस्तै हाम्रो मकैमा है, फल आर्मी वर्म भन्छ, फल लाग्दाखेरि, त्यसरी पनि जसरी अब खेतीहरू बिग्रिँदाखेरि तपाईँको उहाँहरूले चाहिँ यो इन्सुरेन्स गरेर पछाडि खेती बिग्रेको खण्डमा चाहिँ क्लेम गर्नु सक्नुहुन्छ। इन्सुरेन्स गर्दा प्रिमियम चाहिँ एकदमै कम्ती, 100 रुपियाँमा एक हलको मेलो कभर हुन्छ भने तपाईँहरूको पछाडि सपोज तपाईँले बिग्रेर क्लेम गर्नुभयो भने चाहिँ तपाईँको 25देखि 30 हजारसम्म उहाँहरूलाई क्षतिपूर्ति दिने प्रावधान छ। इन्सुरेन्स तपाईँहरूले छवटा बर्खे अनि हिउँदे बाली गरेर हामीले गराउने गर्छौँ। यसमा बर्खे बालीमा तपाईँको मकै, अदुवा, भटमास, कोदो जस्ता खेतीमा हुन्छ भने हिउँदे बालीमा तपाईँको तोरी, फापर, गहुँ, जौहरूमा इन्सुरेन्स हुने गर्छ है। नोटिफाइड क्रप हुन्छ, त्यो नोटिफाइड क्रपमा चाहिँ तपाईँले इन्सुरेन्स गरेर पछाडि तपाईँको क्षति भएको खण्डमा क्लेम गर्न सक्नुहुन्छ। कृषकहरूले यदि क्रप इन्सुरेन्स गर्नु चाहेमा नजिकै हाम्रो कृषि विभागको केन्द्रहरू छ है, अन्त हाम्रो कृषि विभागको कर्मचारीहरू हुनुहुन्छ, तपाईँहरूको वार्ड वार्डमै हुनुहुन्छ। अहिले त जिपियुमा हाम्रो अफिस छ, अनि ब्लकमा पनि हाम्रो अफिस छ। तपाईँहरू आएर हामी कृषि विभागको अधिकारी अनि कर्मचारीसँग सम्पर्क गरेर यसको पूर्ण विवरण लिन पनि सक्नुहुन्छ। अथवा तपाईँहरूको हाम्रो सबै ग्राम पञ्चायत इकाइमा CSC, common service centre भनेर एउटा सेन्टर छ है, त्यहाँनिर चाहिँ गएर पनि तपाईँले यस विषयमा जानकारी लिन अनि त्यहीँबाट तपाईँले क्रपको इन्सुरेन्स गर्न सक्नुहुनेछ। यदि तपाईँले क्रप इन्सुरेन्स गर्नुभएको छ अनि तपाईँको कुनै पनि कारण है, तपाईँको अन्नबाली क्षति भएको छ भने क्लेम गर्नुको निम्ति चाहिँ तपाईँले ड्यामेज भएको 48 घन्टाभित्रमै तपाईँले फोटो अनि भिडियो खिचेर है, हाम्रो CSC मा गएर पनि तपाईँले त्यहाँ थ्रु अब एप तपाईँले क्लेम गर्न सक्नुहुन्छ। अनि यस्तो भएको खण्डमा तपाईँले फोटो भिडियो हामी कृषि विभागको अधिकारी अनि कर्मचारीलाई पठाएर पनि तपाईँले मेरो क्षति भएको छ भनेर हामीलाई जानकारी दिनुभयो भने हामी यो क्रप इन्सुरेन्स एजेन्सी समक्ष पुर्याएर तपाईँलाई सहयोग गर्नेछौँ।
खरानी र चुना।
त्यो पनि हाल्नुपर्छ।
माटो, खरानी, चुना मिसाएर हाल्यो होइन? खरानी र माटो त अब माटो बेसी हुन्छ, खरानी कम्ती, खरानीभन्दा कम्ती चुना।
चुना मिक्स गर्यो।